आज 33-34 डिग्रीको गर्मी छ होला सायद। उसमा हेर्दा त 33 डिग्री भनेर देखाएको थियो। यस्तो गर्मीमा हामी चाहिँ अहिले चन्द्रगढीतिर लाग्दैछौँ। हेलो, आज चाहिँ यहाँ दुबईभन्दा पनि गर्मी भएको अवस्था छ, दिल्लीभन्दा पनि गर्मी भएको अवस्था छ।
दुबईभन्दा नि गर्मी छ।
यस्तो झापाको गर्मी, ओ my God.
दुबईमा 30 डिग्री।
यस्तोमा पनि हामी निस्किरहेको छौँ। फेरि यस्तै बेला चाहिँ हाम्रो काम पर्दो रहेछ कि जाने है त। मलाई त धेरै बोल्न पनि सकिनँ, यस्तो घाम छ बाफ्रे। हामी चन्द्रगढी पनि आइसकेको छौँ।
गाडीमा चाहिँ केही न।
छोरी पनि आइपुगेकी छ। ऊ चाहिँ अलिकति बिदा लिएर आएको छ, अलिकति बिदा, फेरि ड्युटी गर्न पनि जानुपर्ने, पिटिक्क बिदामा आएको छ। अब यहाँ काम सकेर हामी जान्छौँ। हामी चन्द्रगढीबाट पनि फर्केर बिर्तामोड आइसकेको थियौँ। अनि आएपछि हामी खाना खाएको थिएनौँ होइन। अनि खाना खानको लागि चाहिँ हामी यहाँ होटलमा पस्यौँ। अनि खाना त के खाने, कोही मोमो खाने कोही चाउमिन खाने भन्ने अनि अर्डर दियौँ। अनि त्यसपछि वा क्या मजाले हावा आइरहेको छ कि यहाँनिर, एसी पनि अन, अनि फ्यानले गर्दाखेरि यस्तो मिठो हावा, आनन्द आयो। अनि त्यही यताउताको भिडियो खिच्दै बस्यौँ। अनि चिसो ल्याइदियो। अब केही खाएको छैन, चिसो मात्रै खाँदा त फेरि ग्यास्ट्रिक हुन्छ भनेर म त नखाइकन बसिरहेको थिएँ। अनि भिडियोहरू लिँदै यताउता गर्दै टाइम पास गर्दै थिएँ। अनि गर्मी पनि धेरै गर्मी थियो, यहाँभित्र पसेपछि चाहिँ एकदम शीतल भयो। अनि यताउताको भिडियोहरू लिँदै थिएँ नि त म। अनि कति बेर भइसक्यो ल्याउँदैन, भोक लागेर कस्तो टुइँ टुइँ भइसकेको थियो नि त। अनि भिडियो बनाउँदै रमाइलो गर्दै बस्यौँ। कोही चाहिँ गेम खेल्दैछन्। अनि भोक लागेर ल्याइदिएको छैन भनेर म इसारा गर्दै थिएँ, किनभने यहाँ म्युजिक बजिरहेको थियो नि त। त्यो म्युजिकले गर्दाखेरि हामीले यसलाई चाहिँ अब म्युजिक हटाउनलाई चाहिँ गरेको थियौँ। अनि सुरुमा चाहिँ मेरै खाना ल्याइदियो क्या। अनि म चाहिँ गमगम खान थालेँ। म यो खाइरहेको चाहिँ मलाई यो भिडियो लिइराख्नु भएको छ भनेर चाहिँ मलाई थाहा थिएन, उसले भिडियो लिइराख्नु भएको रहेछ। अनि त्यसपछि फेरि अनि नानीको ल्याइदियो, उसले चाहिँ मोमो खाएको थियो। अनि उसको फेरि आइपुगेको थिएन, ऊ पनि फेरि आलाङ तलाङ गर्दै खानु न भनेको मानेन। उसको पनि आइपुग्यो, उसले चाहिँ चिकन मोमो खाएको, हामी चाहिँ भेज, आमा छोरी चाहिँ भेजवाला खाएको थियौँ। अनि खाएर आनन्दले खायौँ। अब यति खाइसकेपछि चाहिँ अनि अब हाम्रो काम सबै सकिसकेको। अब नानी चाहिँ ड्युटी लाग्यो हस्पिटलको, हामी चाहिँ जाउँ। अब आज उसको भरे कति आमामा कस्तो हल्लाको, भरे 8 बज्छ होला। हामी घरमा आइसक्यौँ अनि मुख धोयौँ है। अनि त्यसपछि खाएको अझै पुगेन अरे। अब हिजोको केक खाँदैछौँ, एउटा एउटा खायौँ। च्याप केक खाने अब। ह्याप्पी गर्मी डे। गर्मीमा आउने चिसो केक को कोलाई खानु मन लाग्दैछ?
अझै खान्छौ?
अहिले त पुग्छ होला। जहिले यो केक बर्थडेको ल्याउँदाखेरि चाहिँ नि सबभन्दा धेरै खाने चाहिँ म नै हुन्छु क्या। र मेरो काठमाडौँमा मेरो बर्थडेको बेला ल्याएको कोही आएन होइन, एक्लैले खाइदिएको मैले सबै। हातमा पनि छ, कता कता दलेर खाएको हौ।
यहाँ
के तपाईँ भात पकाएर खानु न त, पुगेन भने मासु छँदैछ। कोप्ते छ, मासु छ, बोकाको मासु, बोकाको मासु। पारसले के भन्छ, दिदीले नखाए नि भेनाले त खाइहाल्नुहुन्छ नि। भन्दैछु। यो बासी, मतलब बासी त अब त्यहाँको पनि बासी नै हुन्छ होइन।
घरमा ल्याइसकेपछि केक अलिक जाम हुन्छ क्या, यो त्यो फक्ला फक्ला छ नि, अनि त्यो जाम हुन्छ। अब फेरि हामी चक्लेट पनि खाँदैछौँ। अब यति खाएपछि चाहिँ हामी डङरङ्ग लाएर
सुत्छौँ,
पसारे जस्तै पसारिन्छौँ।
आराम गर्छौँ एउटा
टिङ टिङ टिङ।
टिङ टिङ टिङ।
ए यो हिजो पग्लेको होला। यो गर्मी महिनामा चाहिँ चक्लेटहरू बाहिर बोकेर हिँड्न चाहिँ मिल्दैन क्या, एकैछिन निकाल्ने बित्तिकै पग्लिन्छ, यस्तो पग्लिन्छ है। यो फ्रिजबाट निकाल्ने बित्तिकै खायो भने खायो, खाएन भनेदेखि चाहिँ पुरै हिजो त प्ल्यात्तै परेको थियो, धन्न यतिको साह्रो चाहिँ हुँदो रहेछ। टक टक बच्छ। म त यस्तो साह्रो हुँदैन जस्तो लागेको छ, हिजो सब झोल भएको थियो। गर्मी त्यसमा पनि हामी फ्रिजमा नराखिकन गएको थियौँ नि त जाँदाखेरि बाहिर। यो आइडिया चाहिँ एकदम राम्रो, तर म पहिला जस्तै गुलियो खाने भएको भए हिजो कतिवटा सकिसक्थ्यो, नखाने भएर पाउने एकजनाले खाने एकजनाले। धन्यवाद यो दिनेलाई पनि। यसो कतिवटा खानु मन लाग्छ। हामी मस्त आराम गरेर पनि आइसकेको छौँ अघिकै अवस्थामा।
केक पनि खानुहुन्छ हो।
ए चुप लाएर खाने त्यो गन्दै मन्दै चिजहरू। अनि उसलाई चाहिँ पुरा आज भात नखाएको मोमो खाएर आएको, हामी त अगायौँ होइन, झन् चिकन मोमो खाएको र पनि खै अगाएन भने चाहिँ घरि के खाने चक्लेट, घरि के खाने के, भातै खाए जस्तै भएन अरे क्या। अनि अब ल के गर्ने त भन्दाखेरि यहाँ के खाँदैछ म देखाउँदैछु। मासु चिउरा, त्यो पनि बोकाको मासु भात, मासु चिउरा हो, मासु भात अरे फेरि मैले चाहिँ मासु चिउरासँग उसलाई भोक लागेको थिएन, त्यो मासु फ्रिजमा भइरहेकोले गर्दा खाउँ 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 लागेको मात्रै हो क्या। तर चिउरा खानु नसक्ने भन्दा कतै चिउरा लिएको त दाँत दुख्ला।
त्यो हो भिजाएको त पानी आएर।
आमामा आकाशमा झिलिक र झाला कस्तो फास्ट फास्ट के हुन आँट्यो, दिनभरि गर्मी थियो। आमामामामा कन्टिन्यू हो यो झिलिक झिलिक भएको सब आकाश उ भएको।
त्यो गर्मीले गर्दा नै हो कि।
यो केही चाहिँ के हुन आँट्यो कि कान्छ, धेरै बेर बाहिर बस्नु हुँदैन छिटो हो नि। यस्तो हेर्नु त ल कन्टिन्यू भइरहेछ, यस्तो हुन्छ त नि।
गर्मीले गर्दा धेरै गर्मी भयो नि त,
ओएमजी, म त बाहिरबाट यस्तो हेर्छु कि अघि त कहाँको बत्ती पो जल्न आँटेको हो कि क्या हो भन्छु कि, बाफ्रे डेन्जर।
धेरै गर्मी हुँदा यो
लु छिटो गरिहाल्नु नि तपाईँ, उसले त यहाँ खै बोडी रोप्ने के भनेर कस्तो राम्रो सिन देखेको छ कि सिन देखेँ। अहिले कति बज्यो हेर्नु हेर्नु घडी 7 बज्यो। नानी पनि आएर नास्ता खायो। उसलाई त कस्तो हरहर भएछ बिचरा, गर्मी भएर आएर अनि कोक ल्याएर हतार हतार चिसो कोक घट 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 खाएर कस्तो राम्रो भइरहेछ सिन त। आहा अहिले त अब पानी पर्छ क्या। आमामामा आजको गर्मी त ओहो नानी भन्दै अहिले यस्तो गर्मी कस्तो कन्टिन्यू भएको, यो त अचम्म होइन त। ओइ ती पनि भरियो। अब यो बोडी रोप्न आँटेको हामीले, यस्तो खालको बोडी। आमा पसिना गर्मी भएर म त लतक्कै पहिला म पानी हाल्छु अनि मात्रै रोप्ने हो। मच्छरले टोको फेरि, ओहो मच्छर कस्तो। दिउँसो गर्मीले माथि आउनु सकिँदैन, बत्ती बाली बाली बारीमा काम गर्दैछौँ हामी। पुरानो चाहिँ काट्दै, पुरानो सिमी काटेको होइन, पुरानो सिमी काट्दै नयाँ रोप्दैछौँ।
नयाँ रोप्ने।
अझै पनि झिलिक झिलिक गर्दैछ, यत्रो आधी घन्टा हुन आँटिसक्यो। ओहो। हेलो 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 हेलो, फेरि पनि गर्मीमा म फेरि पुक्लुक पुक्लुक भिडियो बनाउँदैछु। के के बनाउँदैछु, यो चाहिँ मलाई मेरो छोरीले ल्याइदिएको रे, प्रोटिन लड्डु अरे क्या। यो चाहिँ खै अनलाइनबाट मगाएको, यो चाहिँ कहाँबाट, इटरीबाट अनि मगाएको अरे। अनि म त अब बेलुका बेलुका के म खानै खान्न प्रायः त, कहिलेकाहीँ चाहिँ अब कहिले अल्छी लागेको छ, कहिले भोक लागेको छ, तरकारी अलि आफूलाई मनपर्ने खालको टाइपको छ भने चाहिँ दुई चम्चा भने कति हुन्छ, यति यति दुईवटा डल्ला भात खान्छु, नभए म खाँदिनँ क्या। आमामामा कति डह्रो प्याकिङ हौ, अनि अब यो भएपछि चाहिँ के गर्नुपर्छ भने नि, यो एउटा लड्डु खानु अरे दिनमा, एउटा लड्डु अनि एक गिलास दुध खायो भने अथवा अरू केही चिज नर्मल जुसहरू केही खायो भने ठ्याक्कै ला मेरो नङपाल चाहिँ तानो अहिले। अनि त्यति खायो भने चाहिँ पुग्छ अरे डोज। कस्तो छ टेस्ट चाहिँ कस्तो छ भन्ने कुरा हो क्या, किनभने यो पुरै ड्राई फ्रुटहरूले बनाएको हुन्छ कि यस्तो सुत्केरी मसला भयो, अझ सुत्केरी मसला पनि ल्याइदिउँ भन्दै किन एनर्जीको लागि सुत्केरीले मात्रै खानुपर्छ भन्ने छैन नि त होइन। ओ वाउ, नानी हेर्न आइज न, प्रत्येक लड्डुलाई सिल्भर उयो उसले चाहिँ ऱ्याप गरेको छ। यसको कति लियो?
1400।
1400। कति पिस छ भन्ने चाहिँ थाहा छैन। 1400को लड्डु दिनमा एउटा पिस खाने हो, ओन्ली वान पिस। हेर्नु कस्तो छ है त। ओहो, यसमा चाहिँ चिनी राखेको हुँदैन रे, गुड के अरे सक्खर पनि हुँदैन यसमा चाहिँ। त्यो अर्को के भन्छ नि गुलियो, त्यस्तो राखेको। म त किरा जस्तो देखेर हे भइरहेको। यस्तो ड्राई फ्रुटहरू सबै छ। लु नानी लौ चाख, सबै सिडहरू अब यिनीहरू सबै कुराहरू भएको, यो त अब सबैलाई थाहा छ नि होइन, यस्तो के के यसमा हुन्छ भनेर। वाउ, नरम, टेस्टी। वाउ, म त यो त होइन, यो एनर्जीको लागि त अब एउटा मात्रै, तर मैले यो सबै खाइदियो भने खाने सक्ने खालको छु। गुलियो चिनी त्यो सक्खर राखेको चाहिँ के हुन्छ भने साह्रो हुन्छ क्या, त्यस्तो नरम हुँदैन। यसमा त त्यो च्यापच्याप के भन्छ, मलाई त्यो भन्नु पनि आएन, के भन्छ त्यो मिसिरी जस्तो च्याप, मलाई भन्न आएन।
डेट्स हौ त्यो। खजुर।
खजुर,
त्यो कालो कालोलाई खजुर भन्छ होइन।
सुगर फ्री, हेल्थलाई एकदम राम्रो, सुगर खानु हुँदैन। म पनि चिया खान्न भन्छु, चिया चाहिँ खानु मन लाग्छ है मलाई। अब यति खाएँ, अब म भात खान्न, किन म खाँदै पनि खाँदिनँ। म बिस्तारै स्वाद लिई खान्छु है त। उसलाई पनि दिएको है लड्डु, उसको त दाँतमा अड्केर किन दिएको मलाई भन्छ, भाग्नुहुन्छ फेरि। लड्डु झन्डै के भयो, लड्डु खाएर दाँतमा अड्क्यो अरे किन दिएको भन्छ, खानु पनि जान्नु पऱ्यो नि। मैले अहिले चाहिँ एउटा एक पिस मात्रै खोलेँ होइन, मैले खाएँ अलिकति, नानीलाई थोरै चाख्न दिएँ उसलाई, किनभने खाना रेडी भइसकेको छ, उसले खाना लान्छ बिहानै। उसलाई अब ड्युटी जाँदाखेरि एउटा अब हाम्रो व्रत बसेको दिन पनि खान मिल्छ होला यो, अनि त्यही भएर अब बिहान एउटा एउटा खाएर जान्छ उसले। म यो राम्रो मिठो भयो भने फेरि मगाउने भन्दैछ, हेरौँ न होइन यसले कतिको काम गर्छ। यदि यो खाएर अनि जुस एक गिलास नभए दुध एक गिलास यस्तो खायो भने अरू चिजहरू खाइराख्नु पर्दैन है। म चाहिँ खाना खान ढिलो भयो, मम्मीहरूसँग एकछिन बोल्न थालेँ। यहाँ उहाँहरू चाहिँ खाइसक्नु भइसकेको थियो, उहाँ त झन् अघि खाएर भाग्नु भयो। मेरो मोबाइल फेरि यहाँ परेर माथि पो पुगिरहेको थियो, भाग्यो झन् साह्रो त। के भन्न आएको भन्न। मेरो खाना चाहिँ यति मात्रै हो, यो 2 चम्चा जस्तै मात्रै छ, अलिकति बेसी रहेछ आज 2 चम्चाभन्दा चाहिँ यो। अनि काँक्रा र आलुको अचार, अनि यो चाहिँ इस्कुस एकदम फ्राई मात्रै गरेको, यसमा अलिकति तेल बेसी भयो, यो आज मैले आफै बनाएको। यो चाहिँ परवल र लौकाको कोप्ते बनाएको यस्तो। अनि दाल चाहिँ थोरै मात्रै राख्दैछ आज मलाई। अनि उसको भागको चाहिँ यो पोलेको खोर्सानी खान्छु, उनीहरूको त खाइ पनि सकेछ। अब यति खाना खाएपछि म अगाउँछु, म बिस्तारै नै खाँदैछु है, यहाँ खाना खाँदै नै छु।
ओके।
खोर्सानी एकचोटि टोकेको मेरो सबैतिरबाट धुवा निस्क्यो, यस्तो पिरो भयो कि त्यो पोलेको खोर्सानी भनेर मक्ख परेको टोकेको, खाना खानै सकेन।
बल्ल आनन्द भयो मलाई।
उसलाई चाहिँ आनन्द भयो। के हो सेक्सी पारेर लुगा लगाएको यो चाहिँ।
दुई दिनदेखिको भात 2 दिन खाएन।
ए हिजो बेलुका पनि खाएनौँ, बाहिर खाइहाल्यौँ, बिहान पनि खाएनौँ होइन। दुई छाक एकैचोटि खाएँ भन्नुहुँदैछ होइन, त्यस्तो त होइन, तर त्यस्तो सेटिस भयो भन्नु खोजेको। अब यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु होइन। अब हाम्रो त्यही हो सधैँ जस्तो तातो पानी, अब यसपछि स्पेसल हाम्रो चिया बनेर आउँछ अनि चिया खान्छौँ। अब यो खाएर भाँडा मोल्ने गर्ने, गर्मी छ, अब एकछिन शीतल हुन्छ, खलक्क जिउ नुहाइन्छ अनि मस्त घोडा बेचेर सुतिन्छ। ओके छ त, बाई बाई।